गुल्मी जिल्लामा पि.सि.आर जाँच गर्ने प्रयोगशाला सञ्चालनको लागि पहल सुरु भएको छ। मंगलबार जिल्लाका सरोकारवालाहरूसँग उक्त प्रयोगशाला सञ्चालन गर्न के कति सम्भव छ भन्ने विषयमा जिल्ला प्रशासन कार्यालयमा छलफल सम्पन्न भएको छ। अहिले गुल्मीबाट पि.सि.आर जाँच गर्न प्रादेशिक प्रयोगशाला भैरवामा पठाउने र रिपोर्ट आउन धेरै समय लाग्ने हुँदा जिल्लामा उक्त प्रयोगशाला सञ्चालन गर्नको लागि पहल सुरु भएको हो। गुल्मीमा यो प्रयोगशाला सञ्चालन भएमा सम्पूर्ण जनसमाजमा सकारात्मक सन्देश जाने गुल्मी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर उत्तम पच्याले बताउनुभयो।
जाँच गर्ने प्रणाली भएको चाहिँ प्रयोगशाला खोल्न सकिन्छ कि भन्ने कुरा सबैबाट आएको हुनाले चाहिँ यो कतिको सम्भव छ, सम्भव भए चाहिँ कति च्यालेन्जिङ छ, तत्सम्बन्धी चाहिँ छलफल, सानो छलफल गरौँ भन्ने यहाँ प्रबुद्ध व्यक्तिहरू छ र सरकार प्रमुख पनि आउनुभएको छ। र त्यो कुरा चाहिँ जनता सामु पनि हामीले बुझाउनको लागि यो सानो मिटिङ राखेको हो र बहुत महत्त्वपूर्ण पनि छ। यसले गर्दाखेरि जनसमाजमा पनि एउटा मेसेज जान्छ र सरकार प्रमुखलाई र हामी जस्तो टेक्निकल व्यक्तिहरूलाई पनि मेसेज जान सक्छ।
पि.सि.आर जाँच गर्ने प्रयोगशाला निर्माण गर्न के के सामग्रीहरू आवश्यक पर्छन्, कति लागत लाग्छ भन्ने विषयमा प्रदेश नम्बर 5 जनस्वास्थ्य प्रयोगशाला प्राविधिक लक्ष्मण पन्थीले यसरी बताउनुहुन्छ।
सोचे जस्तो अब जुन थाइरोइड टेस्टहरू गर्छौँ, रुटिन टेस्टहरू गर्छौँ, त्यस जस्तो मेसिन कसैले दिँदैमा सञ्चालन गर्न सकिने भन्ने छैन। त्यसका चुनौती छन्, असम्भव भन्ने त छैन, हामीले गुल्मीमा स्थापना गर्न सक्छौँ, तर त्यसलाई चाहिँ म्यानेज तरिकाले मेसिन मात्र ल्याएर सेटअप गऱ्यो त्यसपछि अब ल्याब सुचारू भयो भन्ने तरिकाले भन्दा पनि त्यसलाई लङ टर्म चाहिँ हामीले लान सक्छौँ कि सक्दैनौँ भन्ने ठुलो कुरा छ। त्यसमा चाहिँ अब यसमा के के चाहिन्छ भनेर म पहिला प्रश्न पार्न चाहन्छु। यसमा चाहिँ भौतिक संरचनाबाट सुरु गर्छु। कम्तीमा पि.सि.आर ल्याब स्थापना हुनको लागि भौतिक संरचना अन्तर्गत पहिला चाहिँ एउटा अलग्गै बिल्डिङ चाहियो, आइसोलेटेड बिल्डिङ चाहियो, जसमा चाहिँ मिनिमम हामीले कम्प्रोमाइज गऱ्यौँ भने पनि मिनिमम 7वटा रुम भएको एउटा बिल्डिङ चाहिन्छ, जसमा चाहिँ के के सेक्सन हुन्छ भन्दा स्पेसिमेन रिसेप्सन भनेको नमुनाहरूलाई रिसिभ गर्ने एउटा कोठा चाहिन्छ। त्यसपछि त्यो नमुना रिसिभ गरिसकेपछि टेस्ट नउन्जेल स्टोर गर्ने स्पेसिमेन म्यानेजमेन्ट रुम भन्छ, जसमा चाहिँ फ्रिजहरू पनि हुन्छन्। त्यो स्पेसिमेन म्यानेजमेन्ट रुम हुन्छ, जसमा चाहिँ के के काम गरिन्छ भन्दा कुनै ठाउँबाट पठाइएको नमुनाको पहिला आइडेन्टिफाई गर्ने, त्यो नमुनाको नाम के हो, एज के हो, मिल्छ कि मिल्दैन फर्ममा लेखेकोसँग भन्ने त्यो हेरिन्छ, लेबल, त्यसपछि आफ्नै ल्याबको ल्याब नम्बर दिइन्छ। त्यसपछि यदि फर्ममा लेखेको नाम र त्यो भाइलमा लेखेको नाम मिल्दैन भने त्यो स्याम्पल हामीले रिजेक्ट गर्छौँ, त्यो स्याम्पल जाँच्न योग्य छैन, अब त्यो अनआइडेन्टिफाइड स्याम्पल जस्तो भयो, त्यसलाई चाहिँ हामी रिजेक्ट गर्छौँ। त्यसपछि यदि स्याम्पलको नमुनासँग फर्मको नामहरू, एजहरू, सेक्सहरू सबै मिल्छ भने हामीले के गर्छौँ त त्यसबाट एलिक्वेट प्रिपरेसन भन्नुको मतलब पछि परीक्षण गर्नको लागि केही इस्यु उठ्यो भने त्यसबाट त्यसलाई सङ्ग्रह गरेर राख्छौँ, एलिक्वेट प्रिपरेसन भन्छ त्यो कोठा। त्यसपछि त्यसमै जाँच पनि विधि अनुसार एउटा कुलिङ विधि भन्ने पनि हुन्छ, त्यो कुलिङ गर्ने पनि कोठा हुनाले सबभन्दा पहिला एउटा कोठा भनेको रिसिभ गर्ने कोठा चाहिन्छ, त्यसपछि त्यसलाई स्टोर गर्ने कोठा चाहिन्छ, त्यसपछिको तेस्रो कोठा भनेको अब बल्ल टेस्टको कोठा सुरु हुन्छ। टेस्टको कोठा भनेको न्युक्लिक एसिड एक्सट्र्याक्सन रुम भन्छ, जसको चाहिँ भाइरसलाई लाइज गरेर टुक्राएर त्यसबाट आरएनए निकाल्नुपर्ने हुन्छ। त्यो विधि गर्ने एउटा रुम हुन्छ जुन चाहिँ एकदम सेन्सिटिभ, एकदम सङ्क्रामक युक्त कोठा हुन्छ। त्यो भनेको त्यो त्यहाँ काम गर्ने मान्छेलाई पनि जोखिम हुन्छ, त्यहाँबाट केही लिक भयो भने वरिपरिको सराउन्डिङलाई, अरू ल्याबमा काम गर्ने सबै कर्मचारीलाई पनि त्यो जोखिमयुक्त हुन्छ। त्यही भएर यो जोखिमको हिसाबले पनि के हुन्छ, यो रुम एकदम सेन्सिटिभ छ हैन। त्यो रुम कस्तो हुनुपर्छ भन्दा एयर टाइट हुनुपर्छ, भित्रको हावा चाहिँ बाहिर अरू कोठाहरूमा जानु हुँदैन, अनि विथ नेगेटिभ प्रेसर भएसम्म। तर गुल्मीको केसमा यदि हामी ल्याब स्थापना गर्छौँ भने त्यो चाहिँ सम्भव छैन, नेगेटिभ प्रेसर रुम हामीले क्रिएट गर्न तुरुन्तै सक्दैनौँ, त्यसको लागि धेरै खर्च लाग्छ, तर एयर टाइट बनाउन सक्छौँ। अनि त्यसभित्र त्यो रुममा चाहिने भनेको बायोसेफ्टी क्याबिनेट, त्यो जुन काम गर्ने एउटा च्याम्बर हुन्छ, हामीले च्याम्बरभित्र चाहिँ प्रोसेसिङ गर्नुपर्ने हुन्छ भाइरसको, त्यो भाइल भिटिएम खोल्ने, त्यहाँबाट निकालेर अरू टेस्टको लागि फर्दर प्रक्रिया गर्न आरएनए निकाल्ने विधि सुरु गर्नको लागि के गर्नुपर्छ त त्यहाँबाट निस्केका एरोजल खोल्दाखेरि भाइरस केही पोखियो अनि भने त्यसबाट बच्नको लागि, त्यो काम गर्ने मान्छे पनि बच्नको लागि, ल्याबको प्रोफेसनल पनि बच्नको लागि बायोसेफ्टी क्याबिनेट भन्ने हुन्छ। त्यसको लेभल हुन्छ, त्यसका पनि के हुन्छ त 4वटा लेभलमध्ये हामीलाई यो भाइरसको प्रोसेसिङ गर्नको लागि लेभल 2A अथवा B, त्यसको नि के छ त ग्रेडिङ छ। लेभल 2 बायोसेफ्टी क्याबिनेटको ए अथवा बी मध्ये चाहिँ हामीलाई चाहिँ उपलब्ध हुनुपर्छ ल्याबमा। त्यो महँगो पनि छ, ल ठिकै छ, त्यो महँगो भयो भने त्यो डोनरहरूले दिनुभयो भने त्यो आउन सक्ने कुरा हो, त्यो सम्भव हुने भयो। अर्को भनेको यो मैले 3वटा कोठा भए, अब चौथो कोठा भनेको मास्टर मिक्स प्रिपरेसन भन्ने हुन्छ। त्यहाँ आरएनए निकालिसकेपछि लगेर इन्जाइमसँग त्यो रियाक्सन गराउनु पर्ने हुन्छ।
त्यो कोठा मास्टर मिक्स पहिला प्रिपरेसन गर्ने एउटा मास्टर मिक्स प्रिपरेसन रुम भन्ने हुन्छ, त्यो कोठा चौथो कोठा हुन्छ। त्यसपछि पाँचौँ कोठामा हामीले निकालेको आरएनएसँग त्यो मास्टर मिक्स भन्ने इन्जाइम त्यो बनाएको हुन्छ रेसियो मिलाएर, त्यसलाई लगेर मिक्स गर्ने एउटा टेम्प्लेट एडिसन रुम भन्ने हुन्छ, त्यो पाँचौँ कोठा भयो। अनि छैठौँ कोठामा बल्ल हामीले लगेर के गर्छौँ त मेसिनमा लोड गर्ने पिसिआर भनेर हामीले जुन अहिले कुरा उठिरहेको छ, पिसिआर मेसिनको सेक्सन भनेको बल्ल कहाँ आएर आयो त छैटौँ कोठामा एउटा मेसिन हुन्छ, सबै काम सकाइसकेपछि त्यो मेसिनमा लोड गर्ने हो, त्यसमा 2 घन्टा त्यसले प्रोसेसिङ गर्छ, 1 देखि 2 घन्टासम्म हुन्छ, कम्पनीको रिएजेन्ट अनुसार फरक फरक प्रोसेसिङ टाइम हुन्छ। त्यसमा प्रोसेस गरिसकेपछि बल्ल फाइनल रिजल्ट कम्प्युटरमा आउटपुट आउँछ त्यसको, त्यो जिन त्यो भेटियो भेटिएन, भेटियो भने कति कन्सन्ट्रेसनमा भेटियो, त्यस कुराहरू त्यहाँ कति साइकलमा गएर कति थियो त्यो भाइरल लोड कति थियो स्याम्पलमा जुन हामीले कलेक्ट गरेको नमुनामा कति भाइरस थिए, त्यसलाई डिटेक्ट गर्न मेसिनलाई कति टाइम लाग्यो भन्ने कुरा पनि त्यो देखाउँछ त्यहाँ, त्यो हामीले कलेक्सन गरेको स्याम्पल नमुनामा। त्यसलाई भन्छ थर्मोसाइक्लर अथवा पिसिआर रुम। त्यो कोठामा त्यो मेसिन राख्ने हो। पिसिआर हामीले अहिले जुन 30 लाखको यहाँ पनि गुल्मीमा मैले सुनेअनुसार मिडियामा आएअनुसार 30 लाखको मेसिन एउटा डोनेट गर्छु भन्नुभएको अरे होइन, त्यो हुने त्यो रुममा मात्र हो होइन, त्यो चाहिँ पाटो भयो। अर्को हुन्छ registration and report dispatch room। मैले स्याम्पल रिसिभ भयो भनेपछि त्यहाँ फर्म चेक गरिसकेपछि फर्म मिलेको छ भने त्यो रेजिस्ट्रेसन रुममा हामीले फर्म पठाउने गर्छौँ। त्यहाँ गइसकेपछि बल्ल के हुन्छ त उसले रेजिस्टर गर्छ त्यो स्याम्पललाई, यदि मिलाएको छ भने रेजिस्टर गर्छ, मिलाएको छैन भने रेजिस्टर गर्दैन, त्यो पेन्डिङमै बस्ने भयो। अर्को हुन्छ रिपोर्ट डिस्प्याच रुम, एउटै बनाउन सकिन्छ, registration and report dispatch room एउटै बनाउन सकिन्छ। यो भयो सातौँ कोठा। यति मिनिमम चाहिए, 7वटा कोठा चाहिँ मिनिमम चाहिए। अब त्यो सँगै के हुने हो, टोइलेट बाथरुम त चाहिने नै हो। अर्को छ स्टरलाइजेसन एन्ड डिसइन्फेक्सन रुम, त्यही बिल्डिङमा हुनुपर्छ भन्ने छैन, यो छुट्टै केही कम्पार्टमेन्ट बाहिर बनाए पनि हुन्छ। यो sterilization and disinfection room with wash basin त्यो पनि चाहियो, स्टरलाइज गर्ने जुन हामीले फोहोर निस्कन्छ त्यो ल्याबबाट, त्यसलाई चाहिँ समुचित व्यवस्थापन गर्नको लागि एउटा छुट्टै कोठा चाहिने हो। अब अर्को स्टोर रुम र चेन्जिङ रुम पनि हो। अब यो म्यानेज गर्छु भने हामीले स्पेसिमेन रिसेप्सन रुमबाटै त्यही पार्टिसन गरेर म्यानेज गर्न सकिने कुरा भएको हुनाले मैले त्यसलाई जोडिनँ है। अब यसरी गर्दाखेरि हामीलाई मिनिमम 7वटा रुम भएको एउटा एकान्तमा रहेको बिल्डिङ चाहिन्छ। भन्नुको मतलब अरू कुनै बिल्डिङसँग जोडिएको हुनु भएन। अब हस्पिटल कम्पाउन्डभित्र भए पनि भयो, यदि पोसिबल छैन हस्पिटल कम्पाउन्डभित्र भने अब बाहिर त्यस्तै एरिया अब पब्लिकले विरोध नगर्ने ठाउँ पनि हुनु पऱ्यो, हामीले हेर्नु पनि पर्छ, त्यो उहाँहरूको सम्बोधन पनि गरिदिन सक्नुपर्छ। अब नयाँ व्यवस्थापन गर्ने क्रममा त खोज्न सक्छौँ नि त, त्यस्तो एउटा बिल्डिङ भयो भने यो संरचना भौतिक पूर्वाधारको कुरा गरेँ। त्यसपछि आउँछ इन्स्ट्रुमेन्टको कुरा गर्छु म। इन्स्ट्रुमेन्टमा बायोसेफ्टी क्याबिनेट लेभल 2 AB भने यो कम्तीमा दुईवटा भयो भने हामीले दिनमा 96 टेस्ट रन गर्न सक्छौँ। हुन त अहिले अब यसको स्याम्पल बढ्दै जाँदा यसको पनि धेरै चाहिन्छ, किनकि त्यसमा हामीले के भन्छ भने मेन पावर बढी भए पनि, जस्तो अहिले पिपिएचएलमा भएको प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भैरहवामा भएको कुरा पनि के हो भने हामीसँग क्याबिनेट दुईवटा छन्, मेन पावर 8जना भएछौँ, तर त्यो क्याबिनेटमा प्रोसेस गर्न लाग्ने टाइम 8 घन्टा हुन्छ, दुईजना गरेपछि त्यो होल्ड भयो नि त, दुई सिफ्ट भए चलाउनु सक्दैन, त्यो त्यहाँ टाइम लाग्ने 8 घन्टा टाइम लाग्ने हुनाले त्यो प्रोसेसमा त्यो अकुपाई हुने भयो, त्यो क्याबिनेट अकुपाई हुने भयो। जति गर्छु भने नि मेन पावर बढाए पनि त्यो आउटपुट आउने भएन। त्यस्तो हुनुको कारणले गर्दाखेरि हामीलाई अहिले मिनिमम गुल्मी जिल्लामा यदि स्थापना गर्ने भने एउटा त चाहियो नै, एउटा चाहियो। अब यहाँको लोड अनुसार बाहिरी जिल्लाको पनि स्याम्पल रिसिभ गर्ने कि आफ्नै जिल्लाको मात्र नमुना सङ्कलन गरेर टेस्ट गर्ने भन्ने अनुसार हुने हो। मिनिमम हामीले चाहिँ अब खरिद गर्दाखेरि चाहिँ बायोसेफ्टी एक बढीमा दुईवटा, एउटा त मिनिमम हुनै पर्यो, एउटा नभए त कामै चल्दैन।
एकदेखि दुई चाहियो।
अब यसको कस्टको कुरा गर्दाखेरि उहाँले कस्ट कतैबाट रिसिभ गर्नुभएको रहेछ, त्यो कस्टमा म गइनँ किनकि यसको क्वालिटी आउँछ, यसको पनि क्वालिटी हुन्छ। चाइनिज कम्पनीदेखि लिएर अब तपाईँको युरोपियन ग्रेडिङका यसको युएसएफडिए एप्रुभसम्मका हुन्छन्, त्यसअनुसार गर्ने हो भने अब यो बायोसेफ्टी क्याबिनेटलाई एकदम राम्रोलाई 50 मिनिमम 30 लाखसम्ममा यो आउँछ बायोसेफ्टी क्याबिनेट एउटा। त्यसपछि भयो पिसिआर मेसिनको कुरा गर्नुभयो, यहाँ कुरा पनि उठिसकेकै छ, 30 लाखदेखि 50 लाखसम्मको हुन्छ। राम्रो खाले 40 लाखदेखि आउँछ भने 30 लाखबाट पनि यदि छुटमा कसैले दिन्छ भने यो भन्सार संस्कार ल्याउन सकिने भयो, 30 लाखमा नि आउन सक्ने भयो। अर्को छ पिसिआर हुड, त्यही पिसिआर मेसिनलाई राख्ने एउटा क्याबिनेट हुन्छ, त्यसलाई पिसिआर क्याबिनेट भन्छ, त्यसलाई 2 लाख जति पर्छ। अर्को हुन्छ भर्टेक्स मिक्सर, त्यो चाहिँ यो चाहिँ सानो इन्स्ट्रुमेन्ट हो, यो चाहिँ घुमाउनको लागि मिक्स गर्नको लागि चाहिने हो इन्स्ट्रुमेन्ट हो, त्यो चाहिँ एउटालाई 15,000 पर्छ, त्यो दुईवटा चाहिन्छ। अर्को हुने भयो माइक्रो सेन्ट्रिफ्युज भन्ने, यो चाहिँ जेनरली ल्याबमा युज हुने सेन्ट्रिफ्युजभन्दा फरक खालको हुन्छ माइक्रो सेन्ट्रिफ्युज। यसको कम्तीमा हामीलाई मिनिमम 48 ट्युब क्यापासिटीको चाहिन्छ। यदि हामीले दिनमा 96वटा टेस्ट अथवा 96 जुन ओइल हुन्छ त्यसको 96 ओइलको पिसिआरमा लोड गर्न मिल्ने कार्ट्रिज हुन्छ, त्यसमा चाहिँ हामीले लोड गर्ने हो भने
मिनिमम 48 ट्युब्स चाहियो।
यो चाहिँ सेन्ट्रिफ्युज चाहिँ हामीलाई 48को भयो भने दुई लटमा सेन्ट्रिफ्युज गर्दाखेरि 96 चाहिँ भ्याउँछौँ भन्ने हिसाबले हामीलाई माइक्रो सेन्ट्रिफ्युज एउटा। त्यसपछि फ्युमिगेटर मेसिन, यो फ्युमिगेटर मेसिन भनेको के हो भने हामीले काम गरेको कोठालाई काम गरिसकेपछि सङ्क्रमणयुक्त बनाउने, त्यहाँ चाहिँ धुवाँ त्यो केमिकल हुन्छ जसले चाहिँ स्टरलाइज गर्छ कोठालाई, त्यो फ्युमिगेटर मेसिन पनि चाहिन्छ। त्यो भएन भने यदि यो राखिएन भने त्यसबाट के हुने भयो त रिएजेन्टमा पनि कन्टामिनेसन आउँछ। कसैको पोजिटिभ स्याम्पल हामीले प्रोसेस गर्दै गयो भने उसको पोजिटिभनेसको कारणले गर्दा अरू रिएजेन्ट पनि खराब भएर जाने हुनसक्छ, त्यही भएर यो पनि चाहिने भयो।
त्यसलाई कति पर्ने?
हजुर,
त्यसलाई कति पर्ने?
त्यसलाई चाहिँ 50,000मा आउँछ, त्यो धेरै महँगो छैन। त्यसपछि अब यसको केमिकल फेरि अलिकति महँगो पर्छ। त्यस्तै पिपेट्सहरू भन्ने हुन्छ, जुन पिपेट गर्ने यति झिक्ने भन्ने त्यो पिपेटहरू भेरियस क्यापासिटिजको हुन्छ। अब त्यसको हामीलाई 1 2 3 4 5 6वटा क्यापासिटीको चाहिन्छ, 5 माइक्रोलिटर, 10 माइक्रोलिटर, 50 माइक्रोलिटर, 100देखि 200, 500 र 1 ml को भन्ने हुन्छ। त्यसलाई चाहिँ 5,000देखि एउटालाई 5,000देखि 10,000सम्म पर्ने खालका हुन्छन्। त्यो क्वालिटी हेरेर हामीलाई 10,000को हिसाबले हेऱ्यो भने त्यो तिन प्रत्येक दुईवटा चाहिन्छ भने 12वटा पिपेट चाहिन्छन्। त्यस हिसाबले चाहिँ 12 इन्टु 10 गऱ्यो भने 1,20,000 जति पर्ने भयो। त्यसपछि अब स्टरलाइज गर्नको लागि अटोक्लेभ चाहिन्छ। अटोक्लेभमा चाहिँ दुईवटा अटोक्लेभहरू चाहिन्छन्, एउटा लार्ज क्यापासिटीको, एउटा मिडियम साइज क्यापासिटीको चाहिन्छ। 300 लिटर र 80 लिटरको चाहिन्छ। त्यो भन्नुको मतलब एउटा रियुज गर्नेलाई 80 लिटर क्यापासिटीको भए पनि हुन्छ, रियुज गर्ने चिजहरू थोरै हुन्छन् त्यही भएर सानो भोल्युमको क्यापासिटीको भए पनि हुन्छ। तर रियुज नगर्ने चिजहरू चाहिँ धेरै हुन्छन्, त्यसलाई चाहिँ सङ्क्रमण मुक्त गर्नको लागि चाहिँ चाहिने भनेको चाहिँ 300 लिटर क्यापासिटीको हुन्छ। त्यस्तै वाटर बाथ चाहिन्छ एउटा, एउटा हट एयर ओभन चाहिन्छ। यी भनेका 25,000 25,000 पर्ने हो। त्यो अर्को भयो माइक्रोसेन्ट्रिफ्युज, मैले दुईवटा भए अझै राम्रो है।
हजुर।
त्यसपछि यो इन्स्ट्रुमेन्टहरू त यो केही गाह्रो नहोला, किनकि कसै कसैलाई डोनेट गरिदिनुहोस् भनेर पनि हामीले इन्स्ट्रुमेन्ट सेटअप सुरुमा गर्न सकौँला। त्यसपछि आउँछ एक्सेसरिजको कुरा, डे टु डे रन हुने के अरे प्रयोग हुँदाखेरि जाँच गर्दाखेरि खर्च हुने सामानहरू, त्यसको कस्ट चाहिँ यो मोलिकुलर टेस्टिङ भएको हुनाले यसको खर्च चाहिँ अलि बढी छ। हामीले फिल्टर टिप्सहरू, फिल्टरहरू जेनरली टेस्ट साधारण टेस्ट गर्ने भन्दा फरक खालको हुन्छ। त्यसले के चाहिँ तान्ने बित्तिकै त्यसबाट केही एरोजल ड्रपलेटहरू भयो भने त्यो चाहिँ नसरोस् नउछिटियोस् भन्नको लागि त्यसमा ब्लक गर्ने खालको हुन्छ। त्यसपछि collection tube, Eppendorf tube, PCR tube भन्ने हुन्छ। यी कुराहरूको खर्च जुटाउने चाहिँ डे टु डे खर्च कसले म्यानेज गर्ने भन्ने पाटोलाई हामीले हेर्नुपर्छ। सबभन्दा मेन च्यालेन्जिङ भनेको
रनिङ गर्ने
एकजनाको कति खर्च लाग्छ त्यसमा?
चुनौतीपूर्ण भनेको अब एकजनाको हामीले टेस्ट गर्दाखेरि 15,000 जति लाग्छ अहिले पिसिआरबाट एउटा सरकारले जति खर्च गरिरहेको निःशुल्क गरिरहेको नि, एकजनाको टेस्ट गर्दा 15,000 लाग्छ। तर अब सरकारले नै आफैले लार्ज भोल्युममा खरिद गर्दाखेरि त्यो 8,000सम्म घटेर आउन सक्ने भयो।
निजी क्षेत्रबाट आवश्यक पर्ने सहयोग गर्न तयार रहेको रेसुङ्गा हस्पिटलका कार्यकारी निर्देशक होमबहादुर पल्लीले बताउनुभयो।
सँगै हामीसँग पनि अर्को एउटा टेस्ट अर्को सेट, अर्को जुन ल्याब स्थापना गर्ने अर्को सेट भनौँ न, एउटा सबै मेन पावरदेखि लिएर अनि जुन इक्विपमेन्टहरूको सेट भएको कारणले त्यो रिसेन्टली अहिले अर्घाखाँचीले पनि अलिक फोकस गरिरहेको र अर्घाखाँचीमा गर्ने कि भन्ने अलिक बढी लजिकल भएर मैले बिहान पनि त्यो विषयलाई अध्ययन गरेर सिडिओ साहबसँग कुरा गरौँला भन्दै विशेष सरले नै ट्याक्क फोन हान्नुभयो, अति खुसी लाग्यो। त्यसपछि म पनि ल सर म उपस्थित भएर त्यो कुरा राख्न पाउँछु भन्ने हिसाबले आएँ।
त्यो दिँदा चाहिँ नि अब
यो कुरालाई जुन पब्लिक प्राइभेट पार्टनरसिपको कुरालाई लिएर गर्दाखेरि
गएर त्यही हालिदिनु भनेर त मेरो मसँग त्यति गरेर हालिदिनु।
सरले भनेअनुसार एकदमै सुरुमा ल्याब स्थापना गर्नलाई गाह्रो विषय छैन, किनभने हामी भौतिक सामान जसरी पनि स्थापना गर्छौँ, त्यसलाई डेली रनिङ गर्ने कसरी, त्यसलाई मेन्टेनेन्स गर्ने कसरी, त्यसको खर्च निर्धारण गर्ने कसरी भन्ने कुरामा भर पर्ने भएको कारणले यसो चाहिँ यो चुनौती देखिएको छ। यसमा कुनै पनि प्राइभेट सेक्टरले यदि गभर्मेन्ट हिसाबबाट सरकारी लेभलबाट सहयोग पुगेन भने अवश्य पनि यो टेस्ट गर्न सकिँदैन, सम्भवै छैन। यो दुईवटा सहकार्य गर्दाखेरि हामीले एउटा खाका बनाएको छौँ होइन। यो जुन प्रयोगशालालाई सञ्चालन गर्नको लागि जुन मेन पावरदेखि लिएर जनशक्तिदेखि लिएर तपाईँको इक्विपमेन्टहरूको कुरा गर्दाखेरि टेन्टेटिभली हाराहारी हामीले 1 करोडको चाहिँ बजेट यसलाई बनाएको छौँ ल्याब स्थापना गर्न गुल्मीको हकमा। सरलाई मैले देखाएको थिएँ होइन, क्याबिनेट अनुसार गराउँदाखेरि हाम्रो मेन पावरको पनि सरले कुरा गरिसक्नुभयो, त्यही नै सेड्युल आएको थियो मेरोमा। त्यसमा चाहिँ थोरै एउटा परिवर्तन होस् भए यो जुन ब्याचलरको कुरा 3टा जति भयो भने डिएमएलटी गरेको 3जना भयो भने मात्र हामीले 2जना कोअर्डिनेट गरेका छौँ। र यिनीहरूको भत्ताको कुराले गर्दा 5 देखि 6 लाख जति मन्थली खर्च आउने, तिनीहरूलाई चाहिँ अब एउटा भौतिक पूर्वाधारको कुरा सबै गर्दाखेरि यदि सरकारी लेभलबाट त्यो टाइअप हुन्छ भने हामीले अहिले सरकारले चाहिँ 15,000मा टेस्ट गरेको छ पर टेस्ट भने पछिल्लो समयअनुसार 8500देखि 9,000 भित्र चाहिँ आउन सक्छ भन्ने चाहिँ एउटा आँकडा निक्लेको छ एउटा पर टेस्टमा खर्च भने हामीले हाम्रो सामाजिक उत्तरदायित्व र यदि सबै टाइअप मिल्यो भने हामीले 7500देखि 8,000सम्म पर टेस्ट चाहिँ रन गरेर चाहिँ हामीले रिपोर्ट डिस्चार्ज गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो एउटा उस छ भनौँ न, हाम्रो अनुमानित। त्यतिमा चाहिँ हामी सहकार्य गरेर जान सक्छौँ। र अहिलेको हकमा चाहिँ यी सबै जति पनि हामीलाई एउटा भवन दिन पऱ्यो होइन, भवन दिन पऱ्यो, अनि कर्मचारीको स्यालेरी र तपाईँको उनीहरूलाई गाँसबासको जुन बसाइको व्यवस्थापन र उनीहरूलाई खर्च खाना दियो भने हामीले चाहिँ 7500मा चाहिँ एउटा पर टेस्ट चाहिँ निकाल्न सक्छौँ भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ। त्यो चाहिँ कमिटमेन्ट छ होइन। यसले गरियो भने चाहिँ र पछि जुन हामीले जुन गरेको स्ट्रक्चरहरू अब यो महामारी कहिलेसम्म जाने हो त्यो समय अवधिभित्र त्यो ल्याब नै स्थापना गरेर पछि जुन हामीले इन्भेस्ट गरेको जुन सबै छ नि त्यो कुरा चाहिँ अब हाम्रो नै हुने भयो होइन। त्यसले गर्दाखेरि अब त्यो शर्तमा अथवा त्यो जुन यो प्रपोजलमा गरियो भने हामी चाहिँ रेडी छौँ। यो चाहिँ हामीले टेन्टेटिभली यो कुरा यदि सबै स्थानीय निकाय सरकारवालाहरूले चाहिँ यो उस भयो भने हामीले 1 देखि 2 हप्ताभित्रै यहाँ PCR चाहिँ टेस्ट गर्न सक्छौँ।
सरकारबाट आवश्यक सामग्री विभिन्न देशमा छरिएर रहेका गुल्मेलीहरूबाट प्रत्येक दिन आवश्यक सामग्रीहरू सहयोग आउने हो भने उक्त प्रयोगशाला दिगो रूपमा सञ्चालन गर्न समस्या नहुने पत्रकार महासंघका अध्यक्ष नवराज भूषालले बताउनुभयो।
यो अलिकति चाहिँ हामीले अहिले चाहिँ प्राविधिक कुरो चाहिँ धेरै कुरा हामीले थाहा पायौँ र त्यसले चाहिँ कतिपय हामीलाई थाहा नभएका कुराहरू पनि प्रष्ट हुने मौका मिल्यो। यो चाहिँ कति गाह्रो रहेछ भन्ने कुरा पनि थाहा भयो। र यसमा अलिकति हामीले चाहिँ राजनीति र सामाजिक लेभलमा हामीले बढाएको कुरा अनुसार हामी चाहिँ यो काममा लागेका छौँ र खास गरी सबैले चाहिँ यसलाई साथ दिनुभएको छ। यसमा मेरो लेभलबाट भएको कुरामा चाहिँ हाम्रो चाहिँ लक्ष्मण पन्थीले 1 करोड 30 लाख जति भन्नुभयो, उहाँहरूले चाहिँ 60 लाखमा हामीले चाहिँ स्थापनै गरिदिन्छौँ, भवन चाहिँ तपाईँहरूले दिनुहोस्, त्यतिमा चाहिँ हामीले स्थापना गरिदिन्छौँ भन्ने कुरा चाहिँ छ। अब यो क्वालिटीको कुरो त उहाँहरूलाई थाहा हुने कुरा हो, किनभने काम गर्ने उहाँहरूले हो, हामीले चाहिँ होइन है। 60 लाखमा हामीले स्थापना गर्न सक्छौँ, भवन चाहिँ तपाईँहरूले दिनुपर्छ भनेर त्यो 60 लाखमा के के आउँछ भनेर यहाँ लिस्ट पनि आएको छ। मैले डाक्टर साहबलाई त्यो लिस्ट पनि पठाइदिएको छु। त्यो त्यहाँ चाहिने चिज अझै थप्नुपर्ने के हो भन्ने कुरा थाहा भएन। त्यसपछि चाहिँ हामीले खास गरी यो कुरा परराष्ट्र मन्त्री प्रदीप गवाली, गोपाल विष्ट अनि हाम्रो सुदर्शन बराल, लक्ष्मण सर, सिडिओ साहब सबैलाई र गाउँपालिकाको भूपाल पोखरेल, गणेश कृपाली लगायत सबैलाई हामीले कुराकानी गरिसकेपछि PCR machine चाहिँ जापानमा बस्ने गुल्मेलीहरूले सहयोग गर्ने, केही सामान काठमाडौँ बस्ने व्यवसायीहरूले चाहिँ काठमाडौँबाट सहयोग गर्ने र केही चाहिँ अब हामीलाई यो प्रयोग भइराख्ने सामान चाहिँ दक्षिण कोरियाबाट चाहिँ त्यहाँ बस्ने गुल्मेली साथीहरूले र त्यहाँ अरू देशमा बस्ने गुल्मेली साथीहरूले चाहिँ हामीलाई जुन रेगुलर कस्टको सामान हुन्छ, रेगुलर खर्च गर्ने त्यस्तो खालको चाहिँ सहयोग पठाउने भन्ने चाहिँ कुरा भएको छ। र यो काठमाडौँमा बस्ने योगराज कँडेल, लीला खरेल जस्ता साथीहरूले चाहिँ बाहिर चाहिँ सम्पर्क गर्ने भन्ने कुराकानी भएको छ।
अहिले प्रत्येक गाउँपालिकामा पनि कोरोना संक्रमणबाट रोक्नको लागि धेरै रकम खर्च भइरहेकोले जिल्लामा प्रयोगशाला निर्माणको लागि प्रत्येक गाउँपालिकाबाट आवश्यक रकम छुट्याउन समस्या नहुने धुर्कोट गाउँपालिका अध्यक्ष भूपाल पोखरेलले बताउनुभयो।
करोडौँ खर्च गरौँ भने गाउँमा तपाईँको चाहिँ करोड खर्च भइसक्यो। हेर्नुहोस्, मान्छेलाई खुवाउँदा चाहिँ अब क्वारेन्टाइन व्यवस्थापन गर्दा चाहिँ तपाईँको चाहिँ करोडौँ खर्च भइसक्यो। 20वटा लाख बढ्ने न हो तपाईँको चाहिँ महिना 85,000 एउटालाई दियो भने 6 लाख चाहिँदैछ, 15 लाख चाहिँ एक महिनाको बेच्ने भने 21 लाखले त तपाईँको चाहिँ ल्याब राम्रो तरिकाले चल्दो रहेछ। अब त्यो दिगोपनाको चाहिँ डाक्टर साहबको कुरो एकदम यो जायज हो। त्यसलाई चाहिँ मैले भन्नु खोजेको भोलि चाहिँ निजी क्षेत्र पनि यसमा लगानी भित्र आएर यो महामारी नियन्त्रणमा आइसके पछाडि निजी क्षेत्रलाई हस्तान्तरण गर्ने तरिकाले केही दायित्व अहिले पनि ल्याउने हो भने हामीलाई पनि सस्तो पर्छ।
प्रयोगशाला निर्माणको लागि पहाडी जिल्लाको हकमा गुल्मीमा पार्ने गरी पहल गर्नुपर्ने र कोरोना विशेष अस्पतालको लागि आवश्यक भवन तम्घास स्थित केही कार्यालयहरूलाई 1-1.5 वर्षको लागि प्रयोग गर्न सकिने नेकपा नेता गणेश सिरपालीले बताउनुभयो।
सुदर्शन बराल पनि यही जिल्लाको हेर्नुहोस्, स्वास्थ्य सचिव पनि केन्द्रको यही जिल्लाको, परराष्ट्र मन्त्री पूर्व मन्त्री पनि यही जिल्लाको भए हुनाले यही जिल्लाको भए हुनाले त्यो PCR test गर्ने त अब जस्तो पहिला एक ठाउँ थियो, पछि दाङमा भनियो, त्यसमा यता पहाडतिरलाई हेर्ने गरी यो टेरिटोरीलाई हेर्ने गरी गुल्मीमा पार्नका निम्ति लबिङ गरौँ।
ल्याब टेक्निसियन पनि यही जिल्लाको।
एउटा त्यसो गरियो भने हामीले स्पेस मात्रै उपलब्ध गराए हुन्छ, त्यसले एउटा पोलिसीगत रूपमै समेटियो भने त्यसले राम्रै होला। यदि त्यसो भएन भने पनि हाम्रो लक्ष्मण सरले भने जस्तो त्यो इक्विपमेन्ट एकदम राम्रो क्वालिटीको इक्विपमेन्ट किन्न, अलि वेल इस्टाब्लिस्ड गर्ने पैसा चाहिँ हामीले किन 30 लाखको किन्ने, 60 लाखकै किन्ने, 90 लाखकै किन्ने नि, 1 करोड 1.5 करोडकै किन्ने, त्यो किन्नका निम्ति अर्थ मन्त्रालयमा स्वास्थ्य मन्त्रालय मार्फत एप्रोच गर्ने हो भने केही हदसम्म पैसा उहाँबाट पनि ल्याउन सकिन्छ जस्तो लाग्छ। अनि प्रदेशमा पनि तपाईँहरू बोल्नु भएको छ, ल अलिकति
होइन, मुख्यमन्त्रीले हामीले दिन्छौँ भन्नुभयो।
40-60 लाख हाल्यो भने त्यसका निम्ति त्यो पहल गरौँ त्यो दोस्रो स्टेजमा। अनि त्यो सामान भयो सबै भयो भने पर हामीले कम्तीमा 1-1.5 वर्ष चलाउने चाहिँ पैसाको प्रतिबद्धता चाहिँ स्थानीय तहबाट लिउँ, सकेसम्म माथिबाटै यो स्रोत ल्याउने गरी तयारी गरौँ, भएन भने स्थानीय तहबाट प्रतिबद्धता लिएर कम्तीमा PCR यहाँ पठाएको 1-2 दिनमै चाहिँ हामीले रिपोर्ट जेनेरेट गर्ने गरी तयारी गरौँ। र त्यससित सँगसँगै कोभिड विशेष हस्पिटल भनेर पनि अहिले हामीले चाँडै एप्रोच गर्ने हो भने अब अहिले हाम्रा जिल्लाका केही कार्यालयहरू खाली छन्, जस्तो महिला विकासमा अलरेडी हामीले बनाएका छौँ, पशु सेवा कार्यालयहरू प्रयोग गर्न सक्छौँ। यस्तै केही कार्यालयहरू जो 1-1.5 वर्षसम्म हामीले एक्युपाई गर्दा पनि असर पर्दैन, अब स्कुलहरूको कुरा पछि फेरि केही होला, त्यसो भएर त्यस्तो केही एउटा सानो टिम अब यहीँ यो डिसिसिएमसीबाटै तयारी गर्ने गरी अगाडि बढाउने हो कि त्यो बढाएर यो बेलामा हामीले अलिक फर्स्ट टाइम इनिसिएसन लिने हो भने यहाँ हुन्छ र हामी सेवा दिने ठाउँमा बसेपछि हामीलाई भोलि विपद व्यवस्थापन गर्न पनि सजिलो हुन्छ जस्तो लाग्छ।
सबै एकजुट भएर लागेमा प्रयोगशाला निर्माण गर्न गाह्रो नहुने र यसको स्थापनामा आर्थिक सहयोग जुटाउने कुरामा प्रदेश लगायत केन्द्रीय जनप्रतिनिधिहरूले यो विषयमा प्रतिबद्धता देखाए काम गर्नका लागि सहज हुने प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले बताउनुभयो।
यो गर्न नसकिने कुरा त होइन, जस्तो 1-2 करोड भने चाहिँ सबैले चाहेपछि यो स्रोत जुट्न सक्ने कुरा पनि हो र जिल्लामै यसलाई स्थापना गर्दाखेरि राम्रो चाहिँ हुने नै भयो। अब मुख्य कुरा चाहिँ यसको सस्टेनेबिलिटी जो छ, यसलाई चाहिँ पछि जस्तो अहिले साउनभित्र हामीले स्थापना गर्न सकेनौँ भने पछिका लागि यसले चाहिँ उपयोगी हुन्छ कि हुँदैन भनौँ न। अहिले चाहिँ 2 महिनाको 1-2 महिनाका लागि चाहिँ 1-1.5 करोड लगानी गर्ने र पछि चाहिँ काम नदिने अवस्थामा पुग्ने हो कि होइन, त्यो कुराको चाहिँ यकिन गर्नु पर्यो होइन। पछि पनि त्यो अरू कामको लागि पनि त्यसले चाहिँ काम दिन्छ, अरू जाँचको लागि पनि त्यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने हो भने त्यो अत्यन्त राम्रो भयो, गर्नुपर्छ। र यस विषयमा खास गरी अब अहिले जिल्ला स्तरबाट एउटा प्रतिबद्धता सबैबाट आउनु पर्यो, जिल्ला स्तरीय अब स्थानीय तहबाट। र अर्को कुरा चाहिँ केन्द्रीय प्रतिनिधिहरूबाट पनि यसलाई चाहिँ प्रतिबद्धता चाहिँ उहाँबाट पनि आयो र यो यसको स्थापनामा हरेक कुरामा चाहिँ अब सहयोग, आर्थिक सहयोग जुटाउने कुरामा चाहिँ केन्द्रीय प्रतिनिधिहरूले पनि यसमा चाहिँ जनप्रतिनिधिहरूले यसमा चाहिँ आश्वासन अथवा यो विषयमा चाहिँ प्रतिबद्धता जनाउनु हो भने हामीलाई काम गर्न सजिलो हुन्छ।
गुल्मीमा PCR प्रयोगशाला सँगसँगै संक्रमित बिरामीहरूको उपचारको लागि गाउँ गाउँमा कोरोना विशेष अस्पताल सञ्चालन गर्न सकियो भने धेरै राम्रो हुने जिल्ला समन्वय प्रमुख लक्ष्मण पराजुलीले बताउनुभयो।
यो ल्याब चाहिँ धेरै ठाउँमा राख्ने कुरा अब हाम्रो गुल्मीमा राख्न पाए त असाध्यै राम्रो त हुन्थ्यो, तर यो चुनौतीपूर्ण छ भन्ने लाग्छ मलाई एक। दोस्रो चाहिँ हामीले अर्को पनि ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने यसले त बरु तँलाई कोरोना लाग्छ कि छैन भनेर भनिदिने मात्रै हो, तर कोरोना लागिसकेपछिका अवस्था अहिले हामीलाई चाहिँ एउटा त्यो पिसिआरको रिपोर्ट चाहिँ अलिक टाइममा आएन, 10 दिन लाग्यो र यति पीडा भएर यति तातिरहेछौँ हामी। भोलि बिहान फेरि जब महामारीको रूपमा चाहिँ नआओस् गुल्मी जिल्लामा आइहाल्यो भने जब बुटवलले लिँदैन, पाल्पाले लिँदैन, काठमाडौँले लिँदैन, बिरामी राख्ने ठाउँ छैन, तिनी प्याके प्याके गरेर चाहिँ विदेशको अवस्था जस्तो चाहिँ घर घर चाहिँ बस्न पर्ने, त्यसको उपचार एउटा भेन्टिलेटर पनि छैन गुल्मी जिल्लामा। त्यसकारण चाहिँ हाम्रो प्राथमिकता अब चाहिँ PCR test गर्ने, ल्याब राख्ने कुरा हो कि हस्पिटल राम्रो बनाउने कुरा हो, गाउँ गाउँमा हस्पिटल राम्रो बनाउने, जिल्लामा अलि राम्रो हस्पिटल बनाउने, भेन्टिलेटर सहितको सुविधा भएको हस्पिटलहरू धेरै ठाउँमा बनाउने, यो पनि अर्को चाहिँ अब सकिन्छ दुइटै गर्न पाए त धेरै राम्रो हुन्थ्यो।
तर प्राथमिकता निर्धारण गर्नुपर्छ, अझै अझै राम्ररी छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। बरु स्थानीय तहका सबै प्रमुखज्यूहरूलाई पनि बोलाउँ, यो बाहिरबाट चाहिँ सल्लाह दिने साथीहरूको पनि अलि कङ्क्रिट कुरा के हो, उहाँहरूले कति सपोर्ट गर्नुहुने हो त्यो कुरा पनि राखौँ। आगामी वर्ष त दुईवटा मान्यहरूको चाहिँ 6-6 करोड रुपियाँ छ, अहिले अरू विकासको कुरा नगरौँ यसैमा हालौँ भने पनि मलाई लाग्छ बजेटको चाहिँ गाह्रो हुन्छ भन्ने लाग्दैन मलाई। गाउँपालिका नगरपालिकाहरूले पनि सपोर्ट गर्नुहुन्छ, तर यो जुन मियो छोपेर चाहिँ यसलाई सस्टेन बनाउने कुरा एउटा, र मलाई डर लागिरहेको कुरा के छ भन्दाखेरि रिपोर्ट त बरु केही छैन, 10 दिनपछि आउँदा पनि त्यति फरक नपर्ला, तर भोलि जब बिरामी भएर प्याके प्याके भएको बिरामी कहीँ हस्पिटलले भर्ना नलिने अनि अनाहकमा चाहिँ ज्यान हाल्ने स्थिति चाहिँ बन्छ। त्यस कारण यो कुरा सँगसँगै त्यो एउटा चाहिँ यो हाम्रो यो कोरोना कोभिड-19 हस्पिटल के के भन्छ नि, हो त्यो हस्पिटलको कन्सेप्ट पनि ल्याउनुपर्छ हामीले। यो चेक पनि गर्ने, त्यो हस्पिटल पनि स्थापना गर्ने, जिल्लामा कम्तीमा पनि एउटा गर्ने। र यसका लागि यो रेसुङ्गा नगरपालिका जिल्लाको सदरमुकामको नगरपालिका भएको हुनाले यो नगरपालिकासँग अलिक विशेष छलफल गर्नुपर्छ। यहीँ राख्न पर्ला, आखिर बजारमा राख्नु पर्ला, तमघासमा राख्न पर्ला। अघि कुरा पनि उठ्यो, सब दाहाको कुरा पनि हो त। अब यो हामीले गाउँपालिका नगरपालिकालाई चाहिँ त्यो सब व्यवस्थापन गर्ने ठाउँ खोज, साधन खोज भनेका छौँ। अलि सङ्क्रमित भएर अलिक गाह्रो भएपछि त बिरामी यहीँ आउने हो नि, यहाँ मर्छन् मान्छे। अब गाउँमा त्यो ठाउँ खोजेर के गर्ने हो? यो तमघासमै चाहियो, तमघासको सेरोफेरोमै चाहियो। यहाँको नगरपालिकाले इनिसिएटिभ लिनपर्छ।
उक्त छलफलबाट नेकपा नेता गणेश सिरपालीको संयोजकत्वमा 5 सदस्यीय कोरोना अस्पताल र PCR प्रयोगशाला अध्ययन समिति गठन गरेको छ, जसमा संयोजक गणेश सिरपाली र सदस्यमा पत्रकार महासंघका अध्यक्ष नवराज भूषाल, गुल्मी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर उत्तम पछिया, रेसुङ्गा हस्पिटलका कार्यकारी निर्देशक होमबहादुर पल्ली र प्रदेश नम्बर 5 जनस्वास्थ्य प्रयोगशाला प्राविधिक लक्ष्मण पन्थी रहनु भएको छ।